हेलो साथीहरू, गुड मर्निङ दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज चाहिँ साथीहरू चट्टपारामा म आधी बाटोतिर आइसकेको छु साथीहरू। आज चाहिँ म कहाँ जाँदैछ, कता जाँदैछ भन्ने कुरो पक्कै पनि तपाईँहरूले थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो। आधी बाटोमा आइसकेको छु साथीहरू। यहाँ अहिले पेट्रोल पम्पमा रोकेको छ है। पेट्रोल पम्पमा यसो पिसाब सिसाब फेर्न अनि खाजासाजा खानको लागि यहाँ चाहिँ रोक्दो रहेछ। अनि बिहान चाहिँ यसो रुमबाट स्टार्ट गरौँला भन्ने सोच भइरहेको थियो। रुमबाट चाहिँ साथीहरू हतार हतार भयो है, उठ्न पाएको छैन, गाडी आएर तनाव भयो। कफी खान नि यहाँ बल्ल बल्ल पाएको थियो रुमबाट चाहिँ। त्यही भएर साथीहरू बिहानदेखि स्टार्ट पनि गर्न पाएन। बिहान 5:30 बजे है, 4:30 बजीदेखि उठेको मान्छे छिटै आइहाल्यो गाडी पनि। अझ निन्द्रामै छु साथीहरू। बेलुका पनि अब छिटो सुतेन है। अब फेरि मलाई टाढा टाढा यात्रा गर्ने भइसकेपछि चाहिँ मलाई फेरि निन्द्रै लाग्दैन क्या। त्यस्तो अब एउटा एक्साइटेड पनि हो, अनि कसरी जाने के गर्ने यहाँ हुँ दुनियाँ दिवाना मनमा अनेक कुराहरू खेल्छ नि त। त्यही भएर निन्द्रामै छु अहिलेसम्म है। त्यही छ साथीहरू, अब लाग्दैछु। यहाँ आधी बाटो आइपुग्यो है। अब एयरपोर्टमै पुगेर भेटघाट गरौँला होइन। एयरपोर्टमा पुगेर अब के कस्तो हुँदो रहेछ यात्रा देखाउँला तपाईँहरूलाई। अनि मैले हिजो अस्तितिरको भिडियो बनाउँदाखेरि चाहिँ ओहो यहाँ चाहिँ हावा पनि आउँदो रहेछ साथीहरू, चट्ट लाएर घाम पनि भर्खर भर्खर लगाइरहेछ। ऊ त्यो पछाडिको कालो गाडीमा आएको छु म चाहिँ चट्ट लाएर। अनि मैले हिजो अस्ति एउटा भिडियो बनाएको थियो साथीहरूलाई होइन। केही दिनपछि नै म रोमानिया छोड्दैछु भनेर भिडियो बनाउँदाखेरि चाहिँ साथीहरूले सोच्नु भएको रहेछ कि यहाँ छोडेर अर्कै कन्ट्री जान लाग्छ, अब अर्कै युरोप कन्ट्री जान लागेको छ जस्तो लागेको छ साथीहरूले। अनि धेरैजना साथीहरूले चाहिँ कुन कन्ट्री गएको, कता गएको, कता जान लागेको भनेर सोधिराख्नु भएको थियो। त्यही भएर साथीहरू म चाहिँ अब कतै जान लागेको होइन, नेपाल जान लागेको हो। अब फेरि तपाईँहरूले भन्नु होला नेपाल जान लागेको भनेको भए नि हुन्थ्यो नि भन्ने पनि होला होइन। अनि मैले चाहिँ त्यो बेला चाहिँ भनेन। अब यो भिडियो बनाइसकेपछि चाहिँ कति साथीहरूले अब हेर्नु पनि हुन्छ होला होइन। त्यही छ साथीहरू, अब लाग्नुपर्ने हुन्छ होइन। मान्छेहरू हुन त खाजासाजा खाइरहेको रहेछ, यहाँ हावा पनि आइरहेछ, अलि डिस्टर्ब पनि होला साथीहरू। चट्ट लाएर म चाहिँ यता मेरो गाडी चाहिँ उयो हो, दामी गाडीमा हिँडेको छु नि साथीहरू। पैसा पनि दह्रो नै पे गरेको छु है। चट्ट लाएर कोस्तान्सदेखि एयरपोर्टसम्म जानलाई चाहिँ 190ले पे गरेको छु साथीहरू मैले होइन। त्यही छ। अहिले एकछिनपछि एयरपोर्ट पुगेरै भेटौँ। अब दाइ पनि त्यहाँ एयरपोर्टमा आउँदै हुनुहुन्छ होइन। दाइसँग पनि अब 7 वर्षपछि, 7-8 वर्षपछि भेट्दैछ। दाइको पनि अब सामान हाल्नै बाँकी छ। अनि हिजो चाहिँ साथीहरू सामान धेरै भएर तनाव भइरहेको थियो है। लगेज जम्मा 20 केजी थियो। 20 केजी लगेजमा तपाईँको 28 केजी त लगेजै भएछ। अनि यताउति मिलाउँदा दिमाग खराब भइरहेको थियो। देख्नुभयो होला तपाईँहरूले पछाडिको गाडीमा गएको आएको छु म चाहिँ होइन। अब यहाँदेखि एयरपोर्ट पुग्न अझै 2 घन्टा जति लाग्छ होला। त्यही हो, म चाहिँ फेरि गाडीभित्र छिरिसकेपछि बोल्न नै सक्दैन साथीहरू होइन, लाटो जस्तो हुन्छ। किनकि मलाई अब गाडी लाग्छ नि त। अब गाडी लाग्ने मान्छेलाई चाहिँ गाडीमा चढिसकेपछि चाहिँ त्यही हो, फेरि गाह्रो हुन्छ, समस्या हुन्छ होइन। त्यही हो, अहिले धेरै बोल्नुभन्दा पनि साथीहरू अब म यहाँदेखि अब एयरपोर्ट पुगेपछि भेटौँ भिडियोमा बनाउने फुर्सद भयो भने बनाउँला। दाइ पनि भेट्यो भने दाइसँग पनि हल्का फुल्का कुरा गर्ने नै छु, सामानहरू हाल्नै पर्नेछ है। त्यही छ साथीहरू, तपाईँहरू नरिसाउनु होला होइन, किनकि मैले चाहिँ पहिलाको भिडियोमा म नेपाल जान लागेको नभनेको भएर तपाईँहरूले चाहिँ अर्कै युरोप कन्ट्री जान लागेको जस्तो लागेर चाहिँ मलाई कुन कन्ट्री जान लागेको भनेर सोधिराख्नु भएको थियो। अनि कति साथीहरूले त मलाई दाइ मलाई पनि लानु न, मेरो पनि यो 30 तारिक स्यालेरी आउँछ, मलाई नि तपाईँसँगै लानु भन्ने कति साथीहरूले म्यासेज गरिराख्नु भएको थियो होइन। साथीहरू, मैले भनेको पनि छु म्यासेज गर्ने साथीहरूलाई चाहिँ म नेपाल जान लागेको, अरू कन्ट्री जान लागेको होइन भनेर भनेको छु। त्यही चाहिँ साथीहरू नरिसाउनु होला, पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले अब कतिले फेरि नराम्रो पनि सोच्नु होला, त्यही बेलामा किन नेपाल जानु लागेको नभनेको त भन्ने पनि होला होइन। सोचाइ मान्छेको अब फरक फरक हुन्छ। त्यही छ साथीहरू, अब भेटौँला एयरपोर्ट पुगेपछि है त। निन्द्रामै छु साथीहरू, थकित फिल भइरहेछ, एक्साइटेड भएर रातभरि निन्द्रा लागेन, त्यस्तै छ, गाह्रो छ।
मलाई अब लङ टुर गर्ने, लङ ट्राभल गर्ने भइसकेपछि मलाई चाहिँ निन्द्रै लाग्दैन, त्यस्तो समस्या छ कि मलाई चाहिँ। अब मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो, टक्क लगाएर कमेन्ट गर्नु होला कसलाई त्यस्तो हुन्छ साथीहरू। तपाईँहरू पनि टाढा टाढाको यात्रा गर्नुहुन्छ भने होइन, अलि एयरपोर्टदेखि होइन, बुखारेस्टदेखि टाढा हुनुहुन्छ भने चाहिँ यस्तो गाडीहरू बुकिङ गर्नु होला या कन्ट्याक्ट नम्बरमा होइन। यो गाडीले चाहिँ अलिकति सस्तोमा पनि डाइरेक्ट पुऱ्याइदिन्छ होइन। अहिले म कोस्तान्सदेखि तपाईँको एयरपोर्टसम्मको 190 ले भनेको त ठिकै हो नि होइन। अब लगेज 26 केजी, त्यही माथि डाइरेक्ट हो होइन, यता उता चेन्ज गरिराख्नु परेन। नभए अब ट्रेनमा गयो भने तपाईँको 85 ले त ट्रेनमै लिइहाल्छ। अब ट्रेनबाट ओर्लेर फेरि एयरपोर्टसम्म जानु पऱ्यो ट्याक्सीमा, त्यहीँ खर्च हुने भयो। अनि आफ्नो रुमबाट फेरि यहीँ कोस्तान्सम्म ट्रेन स्टेसनसम्म जानुपर्ने भयो। त्यही भएर नै धेरै खर्च लाग्नुभन्दा पनि त्यही भएर साथीहरू त्यसरी हिँड्नुभन्दा यस्तै गाडीहरू बुकिङ गरेर हिँड्नुभयो भने चाहिँ सस्तो पर्छ क्या। डाइरेक्ट पनि जान पाइयो आनन्दले सरर होइन, कतै चेन्ज गर्नु पनि परेन, ढुक्कसँगले आनन्दले जान सकिन्छ होइन। तपाईँहरू पनि कतै सिटी बुखारेस्टबाट टाढा टाढा हुनुहुन्छ भने चाहिँ यस्तो यस्तो नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गरेर कल गरेर यस्तो गाडी चाहिँ जान सक्नुहुन्छ है साथीहरू। त्यही छ। अब म चाहिँ लाग्नु पऱ्यो भनेको यिनीहरू खाजा खाँदै रहेछ होइन, खाजा खाँदैछ यहाँ। म चाहिँ खाजासाजा खाँदिनँ। अब गाडीमा हिँडिसकेपछि चढिसकेपछि चाहिँ मलाई फेरि खाना खानै मन लाग्दैन क्या, किनकि कस्तो कस्तो हुन्छ मलाई होइन, भोमिट आउँदा जस्तो फिल हुन्छ। भोमिट त अब गर्नु त गर्दिनँ, तैपनि नराम्रो फिल हुँदो रहेछ क्या गाडी चढिसकेपछि। अब खै के हो के हो गाह्रो फिल हुन्छ साथीहरू। त्यही भएर चाहिँ म चाहिँ केही खाँदिनँ, उनीहरू खाँदैछ। त्यही छ साथीहरू, एयरपोर्ट पुगेर भेटौँला है त। अहिले चाहिँ हामी मर्सिडिजको लग्जरी गाडीमा सनननन फर्किरहेको छौँ साथीहरू। बाहिरको नजारा यस्तो छ। यस्तो छ। फाइनली साथीहरू म चाहिँ एयरपोर्ट आइपुगिसकेको छु होइन। चट्ट पारामा यतातिर यी लगेज छ। अब रामदाई कतिखेर आइपुग्ने हो, फोन गरेको पनि उठाएर चट्ट लाएर बल्ल तल्ल 4 घन्टापछि आइपुग्यो साथीहरू है। 4 घन्टामा बल्ल बल्ल त्यही पुऱ्यायो। म्यापमा त 3 घन्टा भन्थ्यो, यार 4 घन्टा पुऱ्यायो, तैपनि 4 घन्टा पुऱ्यायो, किनकि मान्छेहरू अब बटुल्दै छोड्दै बटुल्दै छोड्दै गरेर आइसकेपछि ढिलो हुँदो रहेछ नि त। बल्ल बल्ल आइपुग्यो। राम दाईले फोन गरेको खै अब उठाउँछ कि हेरौँ न, केटोले ढिलो गर्छ कि हो। अब चट्ट लाएर यहाँनिर फेरि मैले यो लगेजलाई ऱ्यापिङ गर्नुपर्ने हुन्छ साथीहरू। मेरो लगेज चाहिँ यहाँ छ, प्याकिङ गर्नुपर्ने हुन्छ आज। अहिले एकछिनपछि दाइ आएपछि भेटौँ है त साथीहरू। कहाँ हो? हेलो र, कहाँ हो, कहाँ आइपुग्यो? ए ल ल, म पनि भर्खर यहाँ ओर्लेको, म यता कुरिरहेको छु। 10 मिनटमा आइपुग्छ होइन त? ल ठिक छ ठिक छ, 10 मिनटमा आइपुग्छ अरे साथीहरू। उसको चाहिँ नजिकै हो, यहाँदेखि 45 मिनट जति मात्र लाग्छ। म यहाँ यत्रो टाढाबाट आइसकेँ यार, उसको 45 मिनटको बाटोबाट यहाँ आइपुगेको छैन। के गर्नु बिचरा, फेरि भर्खर ड्युटी गरेर आएको मान्छे हो। ड्युटी गरेर नाइट ड्युटी गरेर नसुतेर यहाँ एयरपोर्टमा सामान पुऱ्याउन आइरहेछ। त्यही छ, गाह्रो छ नि होइन। फाइनली राम दाई चाहिँ आइपुगिसकेको छ अरे साथीहरू। म चाहिँ खोज्न हिँड्दैछु है। तर लगेज फेरि चोर्ने हो कि मान्छेले यार। तनाव छ मलाई यहाँ। केटा कहाँनिर रहेछ, कहाँनिर रहेछ, कहाँ यार भइन्छ यो क्याङ्क्यो भन्छ गर्दा खाया जस्तो ए मारेन। ऊ तर्सा त भन ये, ऊ तर्सा त भन। ल हाम्रो हिरो आइपुग्यो, हिरो।
हाम्रो हिरो आइपुग्यो, हाम्रो हिरो। ल फाइनली भेट भयो यार, 7-8 वर्षपछि भेट भयो नि त हामी।
त्यस्तै होला।
चट्ट लगाएर मेरो भ्लगमा फर्स्टचोटि स्वागत मेरो दाइलाई। लगेज त यसमै 21 केजी रहेछ, अनि अब यसको चाहिँ निकालेर चट्ट लगाएर अब यसमा हाल्नु पऱ्यो। यसलाई कति हुन्छ है? ए अहिले लगेज चाहिँ अब हुन्छ।
कति भेट्छ कति
सिधा सिधो सङ्ग्रह केसी हुन्छ यो चाहिँ कसो कति केजी त बुझिहाल्यो। ल साथीहरू, हामी चाहिँ अब फाइनली लगेज सगेज यतातिर प्याक गरेर आइसक्यो। यहाँ अब फ्लाइ दुबईको काउन्टरमा पनि आइसक्यो, बोर्डिङ पास लिने ठाउँमा। यहाँ चट्ट लगाएर दाइलाई पनि अब दाइ मलाई यहाँसम्म पुऱ्याएर दाइ अब फर्किनुहुन्छ। अब दाइले पनि अहिलेसम्म कुरिराख्नु भएको छ बिचरा यार। यता अब राति नाइट ड्युटी गरेर आएको मान्छे, नाइट ड्युटी गरेर आएको मान्छे अहिलेसम्म सुतेको छैन। अब गएर फेरि कहिले सुत्ने हो, फेरि भरे नाइट ड्युटी छ। अब दाइलाई पनि अघि नै जाऊ भने दाइलाई मान्नु भएन। पक्कै पनि म भित्र छिरिसकेपछि मात्रै दाइ जानुहुन्छ होला। ल साथीहरू, अब दाइलाई पनि बिदा गर्नु पऱ्यो। ल दाइ, अब फेरि फर्केपछि भेटौँला दाजुभाइ। अब 7-8 वर्षपछि भेट भयो, खुसी पनि लाग्यो। केही बोलिदिनु न यसो
के भन्ने, यस्तै हो, खुसी लाग्यो। अब राम्रोसँग जाने, त्यही त हो।
दाजुभाइ। धन्यवाद, धन्यवाद।
फर्किँदाखेरि अब फेरि भेटौँला, लिन आउला फुर्सद भयो भने। अब ल
पक्कै पनि भेटिहाल्छ नि आइसकेपछि। केही मैले नेपालबाट केही कोसेली बोकेर आयो भने त भेट्नै पर्यो होइन। यसो
अब लिन आउन गयो भेट पायो भने त हुन्छ कोसेली, लिन आएन भने पाएन भने के गर्नु, टाढो छ रोमानियामा भनेर हुँदैन, टाढो सिटी
त्यही छ। अब धेरै वर्षपछि पनि भेटियो, नेपाल जाने बेलामा भेटियो। अब फेरि नेपाल गएर अब फर्केपछि फेरि भेटौँला। त्यही त हो नि, यहाँ आइसकेपछि दुःख सुख हुन्छ, काम गर्नै पर्यो। भनेको बेलामा छुट्टी समयमा मिल्दैन। अब सँगै अब रोमानियामै भन्ने मात्रै हो, भेटघाट हुँदैन होइन। काम छुट्टी मिल्दैन, दुःख हुन्छ, गाह्रो हुन्छ, छुट्टी मिल्दैन, त्यो पनि टाढा छ, त्यही भएर हो। ल अब दाजुभाइ यहीँदेखि छुटिनु पर्ने हुन्छ। अब 2-3 महिनापछि भेटौँला है त।
ल 8 वर्ष पछाडि भेट्यो होइन।
त्यही 7-8 वर्षै भनौँ। मै 7 वर्ष रोमानिया भइसक्यो। रोमानिया आएर हामी भेटेको छैन अहिलेसम्म। अब फेरि कहिले पो भेट्ने हो, नेपालबाट आएर भेटे मात्रै हो, त्यति बेला भेटे मात्रै हो।
नेपालबाट आउँदाखेरि भेटेको
त्यसपछि त आफ्नो काममा व्यस्त भइसकेपछि त भेट्दै भेट्दैन होइन। ल अब हाम्रो भिडियो हेर्नुहुन्छ होला हाम्रो नेपालमा पनि सबैजनाले होइन। दाजुभाइ चट्ट भेट भएको छ, यसो केही भन्ने हो कि रोमानियाको बारेमा?
रोमानियाको बारेमा के भन्नु, आफूले भन्नै आउँदैन, त्यो कामै
त्यही त नि, काम छ होइन, काम छ, गाह्रो छ, दुःख छ। दुःख सङ्घर्ष भनेको यस्तै हो दुबईमा।
त्यही आफू जस्तो गरेर काम गरिरहेको छ, त्यो के अब भनिरहनु, गर्ने मान्छेहरूले थाहा भइहाल्छ।
त्यही त। यहाँ आइसकेपछि अब दुःख गर्नै आएको हो, दुःख गर्नै पऱ्यो होइन। बिचरा दाइ अब नसुती नसुती मलाई भेट्न आउनु भएको छ है। रातभरि ड्युटी गरेर अझैसम्म पनि सुत्नु भएको छैन। यहाँ 12:30 भइसक्यो। अब कतिखेर जाने, कतिखेर सुत्ने, फेरि भरे फेरि ड्युटीमा जानु परिहाल्छ।
त्यही छ।
यस्तो छ दुःख सुख भनेको। तैपनि धेरै सालपछि भेटियो। बिचरा अब नसुती नसुती भए पनि भेट्न आइयो, खुसी पनि लाग्यो है। अब नेपालमा छोराछोरीहरूले पनि हेर्नुहुन्छ होला, भाउजूले पनि हेर्नुहुन्छ होला। दाजुभाइ चट्ट भेट भएको छ, खुसी पनि लागेको छ। अब फेरि सुत्नुपर्ने हुन्छ है त। ल अब दाइलाई पनि म यहीँबाट बिदा गरौँ। म पनि अब भित्रतिर गएर यसो केही भेट्यो भने देखाउँला है त साथीहरू।
फाइनली साथीहरू म चाहिँ यहाँ एयरपोर्टभित्र छिरेर पनि होइन वेटिङ रुममा बसिरहेको छु। अब वेटिङ रुममा त आइसक्यो, बस्ने ठाउँ नभएर म चाहिँ यतातिर आएर बसिरहेको छु साथीहरू। मेरो चाहिँ बिजोग बनायो होइन। मेरो चाहिँ ह्यान्ड क्यारीमा पनि अलिकति केजी बढी, लगेजमा पनि अलिकति केजी बढी भएको कारणले चाहिँ लगेजसँगै पठायो मेरो चाहिँ ह्यान्डब्याग नै होइन। मेरो चाहिँ यस्तो अवस्थामा बोकेर हिँडिरहेको छु म चाहिँ होइन, चट्ट लगाएर। अब नेपाल नपुगेसम्म म यसलाई चाहिँ यसरी नै बोकेर हिँड्नुपर्ने हुन्छ साथीहरू, किनकि अलिकति जम्मा 800-800 ग्राम मात्रै बढी थियो, तैपनि मेरो लगेज चाहिँ ह्यान्डब्याग चाहिँ तपाईँको मसँगै पठाएन कि, त्यही भएर अब यो डकुमेन्ट पासपोर्टहरू त्यहाँ पठाउनु कुरो भएन। त्यही भएर म चाहिँ चट्ट लगाएर यो चाहिँ आफ्नै हातमा बोकेर हिँडेको छु। यो चाहिँ अब यस्तै तरिकाले बोक्नुपर्ने हुन्छ होइन। मेरो दाइ पनि छुटेर चाहिँ गइसक्नुभयो, उहाँ चाहिँ अब सुत्नुपर्ने हुन्छ यहाँबाट गएर फेरि नाइट ड्युटी गर्नुपर्ने हुन्छ। तपाईँको यहाँ अहिले 1:45 भइसक्यो। अब यहाँबाट गएर अलिकति सुतेर फेरि ड्युटी गर्नुपर्ने हुन्छ। त्यही छ साथीहरू, वेटिङ रुममा आइसकेको छु। अब यहाँदेखि अब फ्लाइट भइसकेपछि फेरि भेट्दै गरौँला है। म चाहिँ अहिले वेटिङ रुममा बसिरहेको छु। अब नेपाल नपुगेसम्म यस्तै पारामा बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। त्यही छ, लास्ट अल्छी लागिरहेको छ, बोरिङ लागिरहेको छ। एकजना नेपाली बहिनी पनि भेट्न त भेटेको थियो, उहाँ चाहिँ उतैभित्र बसिराख्नु भएको छ, बस्ने ठाउँ पाएर। म चाहिँ बस्ने ठाउँ नपाएर यतातिर आएर बसिरहेको छु अरूको सिटमा है, अरूको गेट नम्बरमा आएर बसिरहेको छु। मेरो चाहिँ गेट नम्बर 5 हो, त्यहाँ गेट नम्बर 5। अहिले म त्यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। त्यही छ, पक्का 15 र त गुल्टी झुन्डाएर हिँडिरहेको छु यार, किनकि ह्यान्डब्याग पठाएन मसँग। यस्तै पाराले यसलाई नेपाल नपुगेसम्म काखमै राखेर लानुपर्ने भयो आफ्नो डकुमेन्ट, के गर्नु ल साथीहरू, एकछिनपछि भेटौँ है त।
हामी जाने प्लेन चाहिँ यो हो है गाइस। यहाँ प्लेन आइसकेको छ है, फ्लाइ दुबईको प्लेन टक्क आइसकेको छ। अझै 40 मिनटदेखि जति चाहिँ कुर्नै पर्छ हामी होइन। अहिले चाहिँ टन्नै साथीहरू आइसकेको छ यहाँ। ऊ यहाँ नेपाली बहिनी एउटा, ऊ यहाँ दाजुभाइहरू पनि छ। टक्क लाएर सबजना आफ्नो वेटिङमा छ साथीहरू। एकछिनपछि टक्क लाएर त्यो प्लेनभित्र बस्ने हो। मेरो पारा यस्तो छ, चट्ट लाएर। हाम्रो चाहिँ यो माल आइसकेको छ।
मिठो छ? मिठो छ कि छैन?
एकदम मिठो छ दाजु।
हो र?
सधैँ टेस्ट गरिरहेको।
साँच्ची यसको त क्वालिटी कस्तो हुन्छ भनेर थाहा होला नि।
हाम्रो कामै यस्तै हो।
है। अब मेरो पालो टेस्ट गर्छु है त। चट्ट लाएर। मिठो रहेछ। जस दामी रहेछ। ब्रदर र म चाहिँ यसरी हिँडिरहेको छु चट्ट लाएर।
हजुर, हजुर।
कस्तो भयो आजको फ्लाइट? बोरिङ भयो होइन?
हजुर, रमाइलो पनि थियो।
मलाई चाहिँ लास्ट बोरिङ भयो। यस बल्ल तल्ल दुबई ल्यान्ड भएको छ होइन।
हजुर, बल्ल तल्ल
अब नेपालको फ्लाइट कसो होला हेरौँ न। हाम्रो चाहिँ नेपाली साथीहरू 6-7 जना भेट भएको छौँ। ब्रदर र म चाहिँ यसो वासरुम गएर आएको साथीहरू। दुबई एयरपोर्ट गेट नम्बर खोज्दा बल्ल बल्ल भेटाएको छु। अब एकछिन रेस्ट गर्नु पर्ला। दारी जुङ्गा पालेको मान्छेहरू पनि आउँदो रहेछ त।
अहिले चाहिँ हामी ठ्याक्क अब गेटनिर जाँदैछौँ।
चट्ट हामी गेट पाएर पनि ढुक्कसँगले टोइलेटमा गएर वासरुम गएर आएको हामी चाहिँ। गेट पाएपछि त ढुक्कै हो नि होइन ब्रो?
भन्नै पर्दैन, त्यो जस्तो आनन्द त कहीँ छैन।
त्यही त। नपाएसम्म त फेरि कुदेको कुदै गर्नुपर्छ। यो अर्को एयरलाइन्सहरू हो कि हाम्रै हो? यस्तो यस्तो मान्छेहरू त हाम्रो नेपालमा त जाँदैन होला।
जाँदैन।
कि जान्छ होला? जाँदैन नि, यिनीहरू अर्कै गेट नम्बर होला होइन? हाम्रो चाहिँ उतातिर हो, बिर्सेको त छैन नि?
छैन नि दाइ, यस्तो।
हाम्रो उयो ब्रदरहरू पनि आइसक्नु भएछ त।
बिर्स्यो भने त फेरि सोध्न गइहाल्छु म त।
सोध्न चाहिँ आइपुग्नु हो।
घुम्नु गर्दै हो। पाएन गेट? गेट पायो?
पक्कै यिनीहरू सबै चाहिँ हाम्रै मान्छे होला। Hello, hello.
जानु भने कति
थकित भएर मान्छेहरू। बसौँ ब्रो।
बसौँ हजुर।
फाइनली हामी चाहिँ यो देब्रेमा आइपुग्यो गाइस। 24-25 घन्टाको थकितपछि बल्ल बल्ल ल्यान्ड भएको छु। अब यो बसभित्र चढ्नेछु। Thank you, मेरो छोराले चाहिँ मलाई फुल दिएर एयरपोर्टमा लिन आउनु भएको चाहिँ होइन। Thank you, फुल लिएर। चलो, चलो। हो, यस्तो गऱ्यो भने हामी दुईजना पनि देख्छौँ।
पहिला सानोमा क्या?
एउटा एउटा छोरा।
मामा गइसकेपछि होला।
घडी, छोराको घडी। हामी चाहिँ अब चाबेलमा लाग्यो भने त छोरो।
त्यत्रो सानो बच्चामा लगेज खोलेर चक्लेट बोकाएको।
हामी चाहिँ अब चाबेल आइपुग्न लाग्यो। बाउ छोराको लुक्स यस्तो छ हाम्रो होइन।
मेरो बच्चा कति चक्लेट लगेज लगेज निकाल्छ मेरोमा हालिदिएको।
के के हो छोरो, हो कि होइन? पापा नेपाल आउँदा कति खुसी छ भन त छोरो?
बिहानदेखि सुत्या छैन, पसलतिर ढिँडो र पिटेर आइसक्यो। म त मेरो पापा लिन जाने हो, एक घन्टा मात्र बाँकी छ भन्दै हिँडेछ।
होइन होइन।
खुसी छ कि छैन भन त? अलि जोरले भन्न, माया गर्नु त पापा। अघि भेट्ने बेलामा पनि गरेन।
आज त 5:30 बजी उठेँ होइन, सुत उठेर
मुखमा गर, मुखमा, मुखमा गर।
5:30 बजे उठेर सुत्न भाइ, अहिले टाइम बाँकी छ भनेर त मैले हिजो भन्दै थिएँ, म त तँलाई लाँदिनँ, म मात्रै जाने हो, तँलाई नउठाइकन भनेर त म त सुत्दै सुत्दिनँ, ब्रस गर्नु जाँदैन म त।
पापाले नआउने कुरो भन्छ त होइन छोरो? के के हो? हो भन न।
बिहान गुवा आएपछि मम्मी त उठेर बसेको
सुतेर गुवा आयो।
होइन। मलाई बिहान 5 बजे गुवा आएको, अनि मम्मी चाहिँ बसेर के पो गरिरहेको थियो।
बाबुले
मम्मीले त सफा गरेर थियो के गर्नु।
बौद्धदेखि किनेर खोज्दै हिँडेर पहिला वर्ष आउँदाखेरि जोरपाटीमा किनेको झोला हो।
काठमाडौँको जाम चर्लै छ, चराउनु हुँदैन है।
यो तर मलाई यो ब्याग सजिलो लाग्छ क्या, कति भारी भए पनि यो हलुका लाग्छ।
त्यो भित्रको सामान चाहिँ के भयो भन्ने कुरो चाहिँ थाहा छैन, भरे खोलेपछि मात्रै थाहा हुन्छ।
चक्लेट रामदाईको चक्लेट त्यहाँ हालेको।
राम दाइको पनि छ, मेरो पनि छ। अनि
छ।
वाह दामी।
अब यहाँ मार्केट पनि आएको छ।
कहिले आइन्छ चाबेल?
रामले खुट्टामा अलिकति घाउ भएको रहेछ, एक्सिडेन्ट भएको रहेछ
ए चाबेल आइपुगेछ चाबेल।
त्यहाँ।
अलि माथि उठाएर गर्न आयो।
अब यहाँ मार्केट पनि आयो, गेमिङ हल पनि आयो।
चाबेल चोक, चाबेल चोक देखाउँ न।
चाबेल चोकमा यस्तो जाम हो। उता लेफ्टमा जाने हो।
यो चाबेल चोक हो नि त छोरो।
के छ खबर?
उता हारबाट छ।
भटभटेनी कहाँ छ? भटभटेनी
गेमिङ हल पनि आएर छ यहाँ। गेमिङ हल पहिला आउँछ नि। गेमिङ हल तपाईँहरूलाई देखाउँछु। जाने हो। जाम। ऊ गेमिङ हल ऊ त आइसक्यो।
के
ऊ त गेमिङ हल ऊ त
कुन मल हो त्यो?
गेमिङ हल हो त्यो।
लिभिङ हल?
गेम खेल्छ त त्यहाँ।
ए गेमिङ हल?
अँ
ए बाबु पनि खेल्न गयो हो र?
अँ बबिनसँग खेल्न गएको त्यहाँ।
रमाइलो लाग्छ हो र?
अँ यहाँतिर जाम यस्तो हो। रोकु।
रोकौँ हुन्छ, अहिले गरौँ ल मस्त।
अँ
यहाँ गर, यहाँ फेरि